हुन्छ, सबैलाई जय मसीह। त्यतापट्टि ध्यान नदिनु होला, त्यो मोबाइलपट्टि, क्यामेरापट्टि, अनि यतापट्टि चाहिँ तपाईँहरूले ध्यान दिनु होला। हालेलुया। अनि हामीले शक्तिशाली वचनहरू सुन्दैछौँ यी हप्ताहरूमा, यी दिनहरूमा, यी समयहरूमा। अनि अस्तिको हप्ता पनि हामीले राजन भाइबाट शक्तिशाली वचन हामीले सुनेका छौँ। अनि आज तपाईँहरूको माझमा मत्तीको पुस्तक 11 र अनि 11 देखि 13 पदसम्म पहिला म पढ्न पर्यो, त्यसपछि हामी वचन सुरु गर्छौँ। यहाँ यस्तो लेखिएको छ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। हालेलुया। त्यसै गरिकन हामी मर्कुसको पुस्तक पनि मर्कुस 12 अध्यायको 21 देखि 23 सम्म हामी पढौँ। मर्कुस 12 अध्यायको 21 देखि 23 पदसम्म। सरी है त, मर्कुस मैले 12 भने मर्कुस 13 अध्याय चाहिँ त्यो बेला कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ हुनुहुन्छ, ख्रिस्ट यहाँ छन् वा त्यहाँ छन् भन्यो भने तिमीहरू विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि सम्भव भए चुनिएकाहरूलाई भरममा पार्न तिनीहरूले चिन्हहरू र आश्चर्यका कामहरू गर्नेछन्। तर तिमीहरू चाहिँ होसियार रहो, हेर मैले तिमीहरूलाई सबै कुरा अघिबाटै भनिदिएको छु। हालेलुया। प्रभु येशूले जब सेवकाई गर्दै हुनुहुन्थ्यो अनि सेवकाई गर्दै गर्दाखेरि आफ्नो चेलाहरूसँग र भिडसँग उहाँले बातचित गर्दै गर्दाखेरि उहाँले अगमबानी गर्नुभयो। सुसमाचार सुनाउँदै गर्दाखेरि मानिसहरूसँग राज्यको प्रचार गर्दै गर्दा, स्वर्गको राज्यको सुसमाचार सुनाउँदै गर्दा, स्वर्गको राज्यको प्रचार गर्दै गर्दाखेरि उहाँले अगमबानी गर्नुभयो। उहाँको मुखबाट अगमबानीहरू निस्के अनि त्यो अगमबानी चाहिँ विशेष गरिकन यी दिनहरूको बारेमा उहाँले अगमबानी गर्नुभयो। हालेलुया। हुन त ती दिनहरूमा पनि प्रभु येशू आउनभन्दा अगाडि पनि संसारमा झुटो अगमवक्ताहरू चाहिँ थिए है। जस्तै यर्मियाको पालोमा, यशायाको पालोमा, अरू अगमवक्ताहरूको पालोमा पनि झुटो अगमवक्ताहरू त्यहाँ थुप्रै थिए। अनि अब फेरि प्रभु येशू आइसकेर पनि जब प्रभु येशूको सेवकाई चल्दै थियो अनि सेवकाई सकेर जब स्वर्गमा जानुभयो, त्यतिखेर प्रभुले के भन्नुभयो त भन्दाखेरि झुटो अगमवक्ताहरू फेरि पनि संसारमा खडा हुनेछन्, संसारमा आउनेछन्, मै हुँ भन्दै आउनेछन्। अनि तिनीहरूले मानिसहरूलाई बहकाउनेछन्, तिनीहरूले मानिसहरूलाई भरममा पार्नेछन्, यस्तो पनि भन्नेछन् कि ख्रिस्ट हेर यहाँ छन्, ख्रिस्ट त्यहाँ छन्। तर प्रभुले होसियार चाहिँ के गराउनु भयो भन्दाखेरि उनीहरूले त्यसो भन्दैमा तिमीहरू तिनीहरूको पछि चाहिँ नलाग्नु। हालेलुया। एउटा संसारको भनाइ छ, कागले काग के अरे कान लग्यो भन्दैमा कागको पछि कुद्ने होइन, तर आफ्नो काम चाहिँ छाम्नु वा समात्नु रे क्या छ कि छैन भनेर। हालेलुया। अनि प्रभुले एउटा अब यसलाई चाहिँ के भन्नु, डरलाग्दो तरिकाको अगमबानी के गर्नुभयो भन्दाखेरि दुष्टता संसारमा बढेको कारणले गर्दाखेरि धेरैको प्रेम चाहिँ सेलाएर जानेछ है, धेरैको प्रेम सेलाएर जानेछ। यो चाहिँ प्रभुले गर्नुभएको अगमबानी हो। अनि अगमबानी चाहिँ कति पुरा हुन्छन् त्यसलाई चाहिँ जस्तै प्रभुले दिनुभएको अगमबानी वा अगमवक्ताले दिएका अगमबानीहरू, बोलेका अगमबानीहरू कस्तो हुन्छ भन्दाखेरि जस्तै तिम्रो विरुद्धमा दुष्टले काम गर्दैछ अथवा योजना बनाउँदैछ अनि तिमीले चाहिँ त्यसलाई रद्द गर्नुपर्छ अथवा तिमी चाहिँ होसियारी भएर जिउन पर्छ भन्दै गर्दाखेरि अनि जब त्यो व्यक्ति होसियार भएर जिउँछ, त्यो अगमबानीलाई उसले चाहिँ रद्द गरेर जिउँछ, उसको जीवनमा त्यो अगमबानीहरू पुरा हुँदैनन् र त्यो पुरा पनि हुन दिन हुँदैन। तर जस्तै त्यो व्यक्तिको बारेमा बोलिएको अगमबानीहरू, जस्तै तिम्रो जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, तिम्रो जीवनमा परमेश्वरले उन्नति ल्याउँदै हुनुहुन्छ, परमेश्वरले तिम्रो जीवनमा प्रशस्तता ल्याउँदै हुनुहुन्छ, छुटकारा ल्याउँदै हुनुहुन्छ, चङ्गाई ल्याउँदै हुनुहुन्छ, यो सबै कुराको निम्ति फेरि प्रभुलाई भन्नु पर्यो, ज्यू प्रभु तपाईँलाई धन्यवाद। अनि त्यसको निम्ति प्रभुलाई धन्यवाद दिनु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि त्यो अगमबानी जसरी बोलियो त्यसलाई चाहिँ आफूले स्वीकार गरेर त्यो चाहिँ हुने नै छ मेरो जीवनमा भनेर घोषणा पनि गर्नु पर्यो। हालेलुया। अनि त्यो चाहिँ अगमबानी चाहिँ पुरा हुन्छ। पुरा हुने अगमबानी, पुरा हुन नहुने अगमबानी, त्यसको चाहिँ भिन्नता छुट्याएर अनि तपाईँ हामीले जीवन जिउन पर्ने हुन्छ, अगमबानीहरूमा होसियार हुन पर्ने हुन्छ। अनि प्रभुले बोल्नुभएको अगमबानी हो, अनि यो अगमबानी चाहिँ पुरा हुँदैन भन्ने कुरा चाहिँ होइन, यो अगमबानी पुरा हुन्छ कि धेरैको प्रेम सेलाएर जानेछ भन्ने कुरा र संसारमा दुष्टता बढेर आउनेछ भन्ने कुरा। अनि तपाईँ हामीलाई थाहा छ कि तपाईँ हामीले पहिला पहिलाको समयहरूमा त्यति साह्रै मान्छेहरूको हत्या भएको कुराहरू हामी पाउँदैनथ्यौँ। अनि गएर बलात्कार भएको कुराहरू हामीले त्यति धेरै सुन्न पाउँदैनथ्यौँ हामीले है। फलान ठाउँमा बलात्कार भयो रे, फलान ठाउँमा चाहिँ हत्या भयो रे, मान्छे मारे रे, अनि मान्छे चाहिँ सुसाइड गरेर आत्महत्या गरेर मर्यो रे भन्ने कुराहरू चाहिँ हामीले त्यति सुन्न पाउँदैनथ्यौँ। तर अहिलेका यी दिनहरूमा चाहिँ जता फर्क्यो, जता सुन्यो, जता हेऱ्यो, अहिले चाहिँ के छ भन्दाखेरि ल फलान ठाउँमा चाहिँ बलात्कार भयो अरे, फलाना ठाउँमा चाहिँ हत्या भयो अरे, फलाना ठाउँमा चाहिँ दुर्घटना भयो अरे, फलाना ठाउँमा चाहिँ सुसाइड डेथ भयो अरे, आत्महत्या गरे रे। यो चाहिँ तपाईँ हामीले प्रशस्तै सुन्न पाइन्छ। अनि अहिले मान्छेमा आएको जुन चाहिँ एउटा स्वभावहरू छन्, चरित्रहरू छन्, मान्छेमा भएका जुन चाहिँ एउटा बानी र व्यवहारहरू छन्, जसको कारणले गर्दाखेरि नि संसारमा के भइरहेको छ भन्दाखेरि दुष्टता बढिराखेको छ। अनि दुष्टता बढ्दै गर्दाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि धेरैको प्रेम सेलाएर जानेछ, धेरैको प्रेम सेलाएर जानेछ। तर तपाईँ हामीले यो प्रार्थना गर्न पर्यो प्रिय, यो प्रार्थना गर्न पर्यो कि प्रभुप्रति भएको मेरो प्रेम चाहिँ कहिले पनि नसेलाओस्। हालेलुया। अनि एकअर्काप्रति, सन्त परिवारहरूप्रति, घर परिवारप्रति, छरछिमेकप्रति, इभन हामीलाई विरोध गर्ने शत्रुहरूप्रति पनि हाम्रो चाहिँ प्रेम कहिले पनि नसेलाओस् भनेर चाहिँ हामीले प्रार्थना गर्न पर्ने हुन्छ। हालेलुया। अनि आजको टपिक चाहिँ मैले यसैबाट बनाएको हो। मैले प्रार्थना गर्दै थिएँ अनि टपिक चाहिँ मैले के राखेँ भन्दाखेरि तपाईँ हामीले प्रभु येशूलाई कहिले पनि त्याग्न हुँदैन। हालेलुया। तपाई हामीले परमेश्वरलाई कहिले पनि त्याग्न हुँदैन। अब सुन्नुहोस् है त, हामी पहिलो विचारमा जाउँ। तपाई हाम्रो जीवनमा प्रभु येशूको खाँचो कति छ, के छ भन्ने कुरा चाहिँ तपाई हामीले धेरैचोटि सिकिसकेका छौँ र तपाई हामी स्वयं आफैलाई पनि थाहा छ कि मलाई चाहिँ प्रभु येशूको खाँचो छ भन्ने कुरा। हालेलुया। तपाई हामीलाई प्रभु येशूको खाँचो छ, तपाई हामीलाई परमेश्वरको खाँचो छ। अनि मैले धेरैचोटि तपाईँहरूलाई सिकाइराखेको छु प्रिय मण्डली कि तपाई हामी स्वयं आफैमा एउटा यस्तो निरीह प्राणी हौँ, एउटा यस्तो विवश र लाचार प्राणी हौँ कि हामी यो संसारमा जन्म लियौँ, अर्थात् हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो, हामीलाई जन्माउनु भयो, संसारमा ल्याउनु भयो र प्रभु येशू बिना पनि तपाई हामी यो संसारमा केही समय सुखले वा दुःखले तपाई हामी चाहिँ जिउन सक्छौँ, हामी बाँच्न सक्छौँ। किन भन्दाखेरि परमेश्वरले जुन हामीलाई आयु तोकिदिनु भएको छ त्यो आयुको एउटा सीमा ठहराइएको छ भन्छ अयुबको पुस्तकमा। अनि त्यो सीमानासम्म तपाई हामी पुग्छौँ। अनि त्यहाँ गएर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो शारीरिक जीवनको अन्त्य हुन्छ, हाम्रो सांसारिक जीवनको अन्त्य हुन्छ। तर पनि जीवन त सकिँदैन। बाइबलले यही भन्छ, जीवन सकिँदैन, आत्मा त कहिले पनि मर्दैन, आत्मा त अमर छ भन्छ। उपदेशकको पुस्तकले भन्छ 3:11 मान्छेमा अनन्तता राखिएको छ भन्छ। त्यो अनन्तता भनेको के हो त भन्दाखेरि तपाई हामी भित्र भएको आत्मा, अर्थात् जो चाहिँ म भन्नुहोस् त फेरि पनि, जो हामी वा जो म वास्तविक हामी चाहिँ आत्मा हौँ, म चाहिँ आत्मा हुँ, अनि मसँग प्राण छ, अनि म शरीरमा बास गर्छु भन्ने कुराहरू मैले तपाईँलाई सिकाइराखेको छु। आज म त्यो आत्मा प्राण शरीरको विषयमा म बोल्दिनँ, तर अलिकति चाहिँ थोरै मात्रामा त्यसको केही तपाईँ हामीले कुरा चाहिँ हामी गर्नै पर्छ, हामी कुरा गरौँ। अनि मान्छे आत्मा, प्राण अनि शरीर यो तीनवटा कुराले बनिएको छ। तपाईले पहिलो थेसलोनिकी 5:23 पदमा तपाईले हेर्नुभयो भने अरू अन्य ठाउँमा थुप्रै ठाउँमा तपाईले भेटाउनुहुन्छ कि मान्छेमा आत्मा छ, प्राण छ, शरीर छ। अनि यो संसारमा रहँदा बस्दाखेरि अरू मान्छे सरह तपाई हामी पनि जिउन सक्छौँ, तपाई हामी पनि बाँच्न सक्छौँ। तर यदि तपाई हामीले प्रभु येशूलाई चिनेनौँ भने, उहाँलाई विश्वास गरेनौँ भने, उहाँलाई पाएनौँ भने, उहाँ नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर उहाँलाई चाहिँ हामीले स्वीकार गरेनौँ भने, आफ्नो जीवनमा बोलाएनौँ भने, परमेश्वरको वचनले भन्छ तपाई हाम्रो आत्मा चाहिँ मरेको हुन्छ। अनि कहाँ कसरी भयो भन्दाखेरि परमेश्वरले जब यो संसारको पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो, परमेश्वरले त्यहाँ आज्ञा दिनुभयो। त्यो आज्ञा चाहिँ के थियो भन्दाखेरि अदनको बगैँचामा भएको सबै रुखको फलहरू तैँले एकदमै निसङ्कोच, सङ्कोच नमानी तैँले खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु। अनि जुन दिन तिमीहरू त्यो खान्छौ, त्यो तिमी खान्छौ, त्यो दिन चाहिँ तिमी मर्छौ भनेर प्रभुले भन्नुभयो। अनि नभन्दै त्यहाँ शत्रु दियाबलस आएर छकायो उनीहरू आदम र हव्वालाई, झुट बोलिदियो त्यहाँ, यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छौ। तर परमेश्वर जस्तै अलरेडी उनीहरू परमेश्वर जस्तै थिए। किन भन्दा परमेश्वरले मानव जातिलाई आदम र हव्वालाई परमेश्वरको स्वरूपमा, आफ्नै स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि गर्नुभएको थियो। तर उसले चाहिँ अझै झुट बोल्दै, यो खायो भने अनि तिमीहरू परमेश्वर जस्तै हुन्छौ। अनि परमेश्वर जस्तै हुने आशामा चाहिँ उनीहरूले त्यो रुखको फल टिपेर खाए।
उनीहरूको जीवनमा अनेककारिता आयो। परमेश्वरको वचनलाई उनीहरूले उल्लङ्घन गरे, परमेश्वरले भनेको कुरालाई उनले उल्लङ्घन गरेको कारणले गर्दाखेरि अनि त्यहाँ भन्छ उनीहरूको जीवनमा पाप आयो। त्यतिखेर चाहिँ उनीहरूको आत्मा मर्यो भन्छ। हेर्नुहोस् त, उनीहरूको आत्मा मर्यो, उनीहरूको आत्मा एकदम चेतना शून्य भयो। उनीहरूको आत्माले अब कुनै पनि ती आत्मिक कुराहरू अब चाल नपाउने भयो। परमेश्वर के हो, भूतात्मा प्रेतात्मा भन्ने के हो, स्वर्ग के हो, नरक के हो, ऊ चाहिँ एकदमै के भयो त भन्दाखेरि उसको आत्मा चाहिँ चेतना शून्य भयो, चेतन शून्य, मर्यो भन्छ बाइबलले। तिमीहरूको आत्मा मरेको थियो भन्छ। अनि जब आत्मा मर्यो, आत्मा चेतना शून्य भयो, त्यतिखेर दुष्टले मौका पाएर प्राणलाई पनि के गरिदियो त भन्दाखेरि त्यसले चाहिँ भ्रष्ट बनाइदियो। प्राण भनेको मन हो, मन प्रिय। प्राण भन्छ नि, प्राण त्यो चाहिँ मन हो। मान्छेको मनलाई चाहिँ भ्रष्ट बनाइदियो, मान्छेको मनलाई चाहिँ दुष्ट बनाइदियो, मान्छेको विचारलाई खराब बनाइदियो। अनि उसले चाहिँ आफ्नो इच्छा अनुसार, आफूले मन लागे अनुसार उनीहरूले गर्न थाले। अनि वचनले भन्छ त्यो सबै दुष्टता थियो भन्छ, दुष्टता भन्छ त्यसलाई चाहिँ। अनि त्यहाँबाट शरीर फेरि कमजोर भयो, शरीरमा विभिन्न प्रकारका रोगहरू आउन थाले, दुर्बलताहरू आउन थाले। अनि मर्न नपर्ने, शरीरमा पनि मर्न पर्ने थिएन। किन भन्दा जब प्रभुले परमेश्वरले सृष्टि गर्नुभयो आदम र हव्वालाई, त्यहाँ उनीहरूको आयु तोकिएको छैन। तर पछिबाट जब उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उनीहरूको जीवनमा पापले प्रवेश पायो, त्यतिखेर शराबले पनि प्रवेश पायो, त्यतिखेर रोग बिमारले प्रवेश पायो, त्यतिखेर गरिबीले प्रवेश पायो। जीवन जब सङ्घर्षशील बन्यो, अनि परमेश्वरले त्यतिखेर मानिसको आयु तोकिदिनु भयो। तर खुसीको कुरा चाहिँ के छ त भन्दाखेरि जुन दिन तपाईँ हामीले प्रभु येशूलाई विश्वास गर्छौँ, तपाईँ मेरो प्रभु मेरो मुक्तिदाता भनेर, त्यतिखेर त्यो मरेको आत्मा फेरि पनि जीवित हुन्छ भन्छ। हालेलुया। त्यो मरेको आत्मा जिउँदो हुन्छ। अनि त्यहाँबाट हामीले जब विश्वास गर्छौँ, हामी बिस्तारै दिन प्रतिदिन हामी परमेश्वरको वचन हामी सुन्दै जान्छौँ, परमेश्वरको वचन हामी सिक्दै जान्छौँ। अनि त्यतिखेर हाम्रो प्राणको उद्धार हुन्छ भन्छ वचनले। अनि त्यहाँबाट पछिबाट गएर एक दिन प्रभु येशू जब तपाईँ हामीलाई लिन आउनुहुन्छ, जसलाई चाहिँ रेप्चर भन्छ, त्यसको बारेमा हामी फेरि पनि कुरा गरौँला पछि। अनि त्यति बेला चाहिँ हाम्रो शरीरको पुनः उद्धार हुन्छ भन्छ। हाम्रो शरीरको उद्धार, देहको उद्धार भन्छ। हाम्रो शरीर परिवर्तन हुनेछ त्यतिखेर। धेरै ठाउँमा भन्छ हाम्रो शरीर परिवर्तन हुनेछ, हाम्रो शरीर चाहिँ स्वर्गदूतको जस्तै हुनेछ भन्छ। हालेलुया। एफिसीको पुस्तक एफिसी 1 अध्याय 1:14 पद यहाँ भन्छ, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। हालेलुया। यहाँ भन्छ हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म। हेर्नुहोस् त, प्रभु येशूलाई विश्वास गरेपछि हामीले उद्धार पायौँ त, हामीले मुक्ति पायौँ त। तर त्यो उद्धार र त्यो मुक्ति चाहिँ के को भन्दाखेरि हाम्रो आत्माको। हालेलुया। हाम्रो आत्माको मुक्ति थियो, आत्माको उद्धार थियो। तपाईँले 1 पत्रुस 1:9 पदमा हेर्ने नि त्यहाँ चाहिँ भन्छ आत्माको मुक्ति, आत्माको उद्धार। अनि गएर तपाईँले याकुब 1 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ भन्छ कि तिम्रो हृदयमा रोपिएको वचनलाई नम्रतापूर्वक धारण गर र अनि सारा दुष्टतालाई हटाओ र जसले तिम्रो हृदयलाई चाहिँ उद्धार गर्न, तिम्रो प्राणलाई चाहिँ उद्धार गर्न सक्छ भन्छ। हालेलुया। उद्धार कसरी हुन्छ त भन्दाखेरि हामीमा भएको दुष्टतालाई हटाउने, अनि त्यहाँबाट परमेश्वरको वचन चाहिँ जुन चाहिँ हामी सुन्छौँ, हामी पढ्छौँ, हाम्रो हृदयमा राख्छौँ, त्यसलाई चाहिँ नम्रतापूर्वक धारण गर्ने भन्छ। त्यसलाई वचनलाई पहिरिने, धारण गर्ने, वचनअनुसार जिउने, अनि त्यसले चाहिँ हाम्रो प्राणको उद्धार गर्छ भन्छ। अर्थात् हाम्रो मनको उद्धार गर्छ, हाम्रो सोचाइ विचारको उद्धार गर्छ। हाम्रो मनमा, हाम्रो हृदयमा, हाम्रा विचारमा, सोचमा भएका जति पनि पुराना खराब कुराहरू, त्यो सबै कुरालाई हटाउँछ अनि नयाँ कुराहरू, नयाँ सोच, नयाँ विचार, स्वर्गका कुराहरू, स्वर्गका विचारहरू त्यो चाहिँ हाम्रो मनमा चाहिँ आउन थाल्छ। अनि त्यतिखेर के हुन्छ त भन्दाखेरि हाम्रो प्राणको उद्धार हुन्छ भन्छ। अनि रोमी 8 को तपाईँले रोमी 8 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि नि हाम्रो देहको उद्धार भन्छ। रोमी 8 अध्यायमा हामी हेरौँ त, 23 पद। यहाँ भन्छ सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको भनेको शरीरको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्छौँ भन्छ। हालेलुया। जब हाम्रो आत्माको मुक्ति हामीले प्रभु येशूलाई पाउँदाखेरि हामीले आत्माको मुक्ति पायौँ, उद्धार पायौँ। परमेश्वरको वचन हामीले पढ्दै गर्दा, सुन्दै गर्दा, वचनअनुसार हामी जिउँदै गर्दाखेरि हाम्रो प्राणको अर्थात् हाम्रो मनको उद्धार हुन्छ, हाम्रो सोचाइ विचारको उद्धार हुन्छ। हामीमा भएका पुराना सबै ती कुराहरू हट्दै जान्छ, नयाँ कुराहरू तपाईँ हाम्रो जीवनमा आउँदै गर्छ। अनि त्यहाँबाट जतिखेर तपाईँ हामीलाई प्रभु येशू लिन आउनुहुन्छ ऱ्याप्चरको दिन, त्यतिखेर जब तपाईँ हामी आँखाको एक निमेषमा भन्छ, हालेलुया, हाम्रो परिवर्तन हुनेछ भन्छ। हाम्रो यो शरीर जति अहिले हाम्रो शरीरमा कतिचोटि रोगले सताउने गर्दछ, कतिचोटि भोकले सताउने गर्दछ, कतिचोटि विभिन्न प्रकारको पीडा, दुःख, दर्दहरू यो शरीरमा आउने गर्दछ। तर ऱ्याप्चरको दिनमा तपाईँ हाम्रो यो सबै दुःख र कष्ट भोगिरहेका शरीरहरूले उद्धार पाउँछ भन्छ। हालेलुया। अनि त्यतिखेर हाम्रो आत्माको उद्धार, प्राणको उद्धार, शरीरको उद्धार हाम्रो एफिसी 1:14 भने अनुसार चाहिँ हाम्रो पूर्ण उद्धार हुन्छ भन्छ। हालेलुया। त्यसैले गर्दाखेरि प्रिय, अनि तपाईँ हामीले ख्याल ठट्टा गरिराखेका छैनौँ है। यो कुरा चाहिँ तपाईँ हामीले बहुतै याद गर्नुपर्छ। हामीले ख्याल ठट्टा गरेका छैनौँ, हामीले जिस्केका छैनौँ। हामीले जे कुरा गर्दैछौँ यो चाहिँ बहुतै एउटा गहन र एउटा गम्भीर कुरा तपाईँ हामी गर्दैछौँ। हालेलुया। किन भन्दाखेरि मैले भने अघि नै कि हामी यो संसारमा सधैँभरि हामी कोही पनि बाँच्ने छैनौँ, बाँचिरहँदैनौँ। वचनले यही भन्छ, संसारमा सधैँभरि बाँच्ने मान्छे कोही पनि छैन। एक दिन ऊ मरेर जानुपर्छ, मर्छ संसारबाट, संसारबाट विदाय हुन्छ। अनि यो हाम्रो संसारको जीवन भनेको यो एउटा अस्थायी नियुक्ति हो यो चाहिँ। अनि मैले तपाईँलाई यो सिकाएँ, जब आमाको गर्भमा एउटा बच्चा रचिन्छ, उसले यद्यपि संसार देखेको हुँदैन, तर पनि ऊ चाहिँ संसारको निम्ति ऊ चाहिँ तयार भइराखेको हुन्छ। त्यस्तै नै तपाईँ हामी अहिले स्वर्गको निम्ति तपाईँ हामी अहिले गर्भमा छौँ। अनि यो संसारमा हामी जे जति अहिले गर्दैछौँ यो चाहिँ स्वर्गको निम्ति तपाईँ हामी तयार हुँदैछौँ। हालेलुया। जब एक दिन तपाईँ हामी पूर्ण तयार हुन्छौँ, प्रभु येशूले तपाईँ हामीलाई लानुहुनेछ त्यो अनन्त स्वर्गमा। हालेलुया। त्यसले गर्दाखेरि मैले टपिक भने कि तपाईँ हामीले प्रभु येशूलाई कहिले पनि त्याग्न हुँदैन। हालेलुया। तपाईँ हामीले प्रभु येशूलाई कहिले पनि छोड्न हुँदैन। जुन दिन तपाईँ हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, उहाँ तपाईँ हामीमा आइसक्नु भएको छ।
1 यूहन्ना 4:4 भन्छ, हे मेरा साना बालकहरू, तिमीहरू परमेश्वरका हौ, शैतान र त्यसका सेनामाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ भन्छ। हालेलुया। हेर्नुहोस् त, प्रभु येशू परमेश्वर तपाईँ हामीमा आइसक्नु भएको छ, हामीसँगै उहाँ चाहिँ बास गर्नुहुन्छ। अनि तपाईँ हामीले कहिले पनि उहाँलाई चाहिँ हामीले त्याग्ने, उहाँलाई इन्कार गर्ने कुराहरू, उहाँलाई हाम्रो जीवनबाट बाहिर निकाल्ने कामहरू कहिले पनि तपाईँ हामीले गर्न हुँदैन। हालेलुया। कहिले पनि गर्न हुँदैन। किन भन्दाखेरि पहिलो कोरिन्थीको पुस्तकमा 1:30 पदमा भन्छ, उहाँ चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। हिब्रू 5:7-9 पद हेर्नु, उहाँ चाहिँ हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ भन्छ। हालेलुया। प्रेरित 4:12 भन्छ, स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बिचमा कुनै अरू नाउँ दिएको छैन जसद्वारा हामीले मुक्ति पाउन सकौँ। मुक्ति पाउनको निम्ति केवल प्रभु येशू मात्रै हुनुहुन्छ, जसले यूहन्ना 14:6 भन्नु, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन, अर्थात् स्वर्गमा जान सक्दैन। हालेलुया। यो कुरा तपाईँ हामीले थाहा पाएका छौँ, यो कुरा तपाईँ हामीले सुनेका छौँ। त्यसले गर्दा तपाईँ हामीले प्रभु येशूलाई कहिले पनि त्याग्न हुँदैन, प्रभुलाई कहिले पनि त्याग्न हुँदैन। जस्तो सुकै जेसुकै संसारमा दुष्टता बढोस्, मानिसहरूको प्रेम सेलाएर जाओस्, हो नि, अहिले मान्छेहरूको प्रेम सेलाएर गइरहेको छ। तपाईँले सुन्नुहुन्छ अहिले सामाजिक सञ्जालमा त्यस्तो थुप्रा कुराहरू हामी सुन्न पाउँछौँ। आफ्नो बाउले आफ्नो नानी मारेको, आफ्नो आमाले आफ्नो नानी मारेको, अस्ति तपाईँले हेर्दै हुनुहुन्थ्यो होला, सुन्दै हुनुहुन्थ्यो तपाईँहरूले, आफ्नो आमाले बच्चा धेरै रोयो भनेर अनि त्यहाँबाट विष पिलाएर मारेको कुराहरू तपाईँले सुन्नुभयो होइन त। त्यो सबै के हो त भन्दाखेरि संसारमा प्रेम सेलाइरहेको छ। अर्थात् प्रभु येशूले आजभन्दा 2000 वर्ष अगाडि भनेर गइसक्नु भएको, बोलेर गइसक्नु भएको अगमबानीहरू चाहिँ संसारमा पुरा हुँदैछन्। तर यहाँसम्म पनि प्रभुले भन्नुभयो कि भयो भने चुनिएकाहरूलाई पनि भरममा पार्नेछन् भनेको छ। हेर्नु त, चुनिएकाहरू, चुनिएका को त? तपाईँ हामी मण्डली चुनिएकाहरू, तपाईँ हामीलाई पनि भरममा पार्न चिन्ह र चमत्कारका कामहरू देखाउनेछ भनेको छ। अहिले तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालमा, त्यस्तै युट्युबमा तपाईँले खोजेर हेर्नु, अहिले डाइनामोको बारेमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, ऊ चाहिँ आकाशमा माथि उड्ने, समुद्रमा पानीमा हिँड्ने। तपाईँले एउटा गोपी अधिकारी भन्ने तपाईँले उसको बारेमा तपाईँले सर्च गरेर हेर्नुभयो भने नि, जसरी मण्डलीमा अभिषेक, पवित्र आत्माको शक्ति अभिषेकले जसरी मानिसहरू लड्ने गर्दछ, त्यसरी नै त्यो गोपी अधिकारीले उसले चाहिँ टक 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 मान्छेहरू चाहिँ लडाइदिने। हेर्नुहोस् त, हात यसो बनायो भने यसै बनाइदिने, खुट्टा यसो बनायो भने यसै बनाइदिने, बोल्दा बोल्दै मान्छेको बोली बन्द गरिदिने। त्यस्तो चिन्ह र चमत्कारका कामहरू चाहिँ संसारमा भइराखेको छ। अनि चुनिएका सकेसम्म भएसम्म चाहिँ चुनिएकाहरूलाई पनि भरममा पार्नको निम्ति त्यस्ता झुटो अगमवक्ताहरूले चिन्ह र चमत्कारका कामहरू गर्नेछन् भन्छ। त्यसले गर्दाखेरि तपाईँले जति पनि फेसबुक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, तपाईँले गुगल हेर्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा थुप्रो कुरा तपाईँले हेर्नुहुन्छ। हेर्दै गर्दाखेरि तपाईँले के कुरा चाहिँ सही हो, के कुरा चाहिँ गलत हो भन्ने कुरा तपाईँले चाल पाउनुपर्छ। तपाईँमा त्यो चेतना हुनुपर्छ। अस्ति मैले एकजनाको हेर्दै थिएँ मैले, है, तपाईँहरूमा त्यति चेतना छैन। यहीँको हाम्रो विश्वासी बहिनी प्रकाशदीप गैरे, ऊ त सत्य सच्चाइको हो नि, सत्य वचन भन्छ, सच्चाइको। ऊ चाहिँ क्रिश्चन होइन, ऊ खुद आफैले भन्छ हामी क्रिश्चन होइनौँ भनेर। अनि उसले बोल्दै गरेको, पिताले यो रोग निको पार्नुभयो, त्यो रोग निको पार्नुभयो, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। त्यसमा चाहिँ नि उसले के गर्थ्यो भन्दाखेरि त्यो लाइक गरेको, कमेन्ट गरेको थियो। उसमा पनि ऊ चाहिँ जोइन भइराखेको थियो, थपिराखेको थियो। हेर्नुहोस् त, अब विश्वासीलाई चाहिँ कतिको सुहाउने हो त्यो कुरा चाहिँ, विश्वासीलाई त्यो कुरा कतिको उचित छ। बाइबलले भन्छ जुन कुराले हाम्रो आत्मिक सुधार गर्दछ त्यो कुराको चाहिँ अनुसरण गरौँ भन्छ बाइबलले। हालेलुया। जुन कुराले हाम्रो आत्मिक सुधार गर्छ त्यो कुराको अनुसरण हामी गरौँ, जे पा त्यही कुराको हामी अनुसरण गर्ने होइन। के कुराले हाम्रो आत्मिक वृद्धि गराउँछ, के कुराले हामीलाई आत्मिक परिपक्वतातर्फ लैजान्छ, हालेलुया, त्यो कुराको अनुसरण चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रभु येशू तपाईँ हाम्रो जीवनको स्रोत, मुक्तिको स्रोत, स्वर्गको बाटो, बाटो सत्य अनि जीवन, उहाँ नै हाम्रो जीवन हुनुभएको कारणले गर्दाखेरि, उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुभएको कारणले गर्दाखेरि, उहाँ नै हाम्रो मुक्तिदाता हुनुभएको कारणले गर्दाखेरि उहाँले तपाईँ हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने भएको कारणले गर्दाखेरि अगमबानी गरेर जानुभयो। उहाँले भन्नुभयो तिमीहरू चाहिँ होसियार रहनुपर्छ। हालेलुया। तिमीहरू चाहिँ होसियार रहनुपर्छ। अनि हामी दोस्रो विचारमा जाउँ। पहिलो तिमोथी 1 अध्यायको 18 देखि 20 पद। पहिलो तिमोथी 1 तिमोथी 1 अध्यायको 18 देखि 20 पद। नानीलाई चाहिँ अलिक उ गर्नु ल, यता आएर फेरि लडाइदेलान्, यो लड्लान्। यहाँ यस्तो लेखेको छ, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाईँ लड्न सक। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पिदिएको छु। 19 पदमा भन्छ, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन् भनेको छ। अनि हाम्रो टपिक हो, प्रभु येशूलाई तपाईँ हामीले कहिले पनि इन्कार गर्न हुँदैन। तपाईँ हामीले स्वच्छ विवेक कायम राख्न पर्छ प्रिय। हामीले हाम्रो स्वच्छ विवेकलाई हामीले इन्कार गर्न हुँदैन। हुन सक्छ हाम्रो हृदयमा, हाम्रो सोचमा, विचारमा, मनमा तपाईँ हाम्रो शत्रु दियाबलसले प्रभु येशूको भन्दा विपरीत कुराहरू ल्याउन सक्छ, प्रभु येशूको बारेमा नकारात्मक कुराहरू ल्याउन सक्छ। उसले भन्न सक्ला, प्रभुलाई पाएर तैँले के पाइस्, प्रभुलाई पाएर तेरो के फाइदा भयो, प्रभुलाई पाएर तेरो के उन्नति भयो। तर वचनले भन्छ स्वच्छ विवेक कायम राख। तर कतिजना व्यक्तिहरूले आफ्नो विवेकलाई चाहिँ उनीहरूले इन्कार गरेर उनीहरूले विश्वासको जहाज डुबाए भनेको छ। अर्थात् उनीहरूले मुक्ति गुमाए, उनीहरूले उद्धार गुमाए, जसमध्येमा चाहिँ नाम पनि दिएको छ। हेर्नुहोस् त, त्यो व्यक्तिहरू अलेक्जेन्डर, हुमेनियस र अलेक्जेन्डर हुन् भन्छ। यहाँ त दुईजना व्यक्तिको मात्रै नाम दिएछ। किन चाहिँ दुईजना मान्छेको, दुईजना व्यक्तिको नाम दियो भन्दाखेरि यी व्यक्तिहरू विशेष व्यक्तिहरू थिए। यी व्यक्तिहरू पावलसँग सेवकाई गर्ने व्यक्तिहरू थिए। यी व्यक्तिहरू चाहिँ एकदमै प्रभुसँग अगाडि बढेका व्यक्तिहरू थिए यिनीहरू। तर पछिबाट गएर यिनीहरूले आफ्नो विवेकलाई यिनीहरूले इन्कार गरे भन्छ प्रिय। अनि किन तिनीहरूले त्यसो गरे त भन्दाखेरि नि, तपाईँ हामीले फिलिपीको पुस्तकमा तपाईँ आउनुहोस् त। फिलिपीको पुस्तकमा तपाईँले 3 अध्यायको 18 पद यहाँ भन्छ, फिलिपी 3 अध्यायको 18 पद, मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रिस्टका क्रुसको शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। पेट तिनीहरूको ईश्वर हो भन्नुहोस् त, तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ भन्नुहोस् त। ती व्यक्तिहरू जसले प्रभु येशूलाई इन्कार गरे, ती व्यक्तिहरू जसले आफ्नो विश्वासको जहाजलाई डुबाए, किन चाहिँ त्यस्तो भयो त भन्दाखेरि नि, ती मानिसहरू जसले प्रभुलाई इन्कार गरे, जीवनको दातालाई इन्कार गरे, मुक्तिदातालाई इन्कार गरे, आफूले पाएको अनन्तको जीवन उद्धार मुक्तिलाई उनीहरूले गुमाए। कारण किन त भन्दाखेरि उनीहरूले आत्माको कुरालाई उनीहरूले ध्यान दिएन प्रिय। उनीहरूले आत्माको कुरालाई उनीहरूले माथि राखेन, तर उनीहरूले केवल शरीरको कुरा, मनको कुरालाई उनीहरूले मात्रै ध्यान दिएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो विश्वासको जहाजलाई डुबाए भन्छ। तपाईँ हाम्रो निम्ति यो चुनौती हो प्रिय, कि आजको दिनसम्म प्रिय तपाईँले के खोज्दै हुनुहुन्छ? आत्माको कुरालाई तपाईँले खोज्दै हुनुहुन्छ वा त शरीरको कुरालाई तपाईँले खोज्दै हुनुहुन्छ? यदि तपाईँले आत्माको कुरा तपाईँले खोजी गर्दै हुनुहुन्छ भने तपाईँको ईश्वर प्रभु येशू हो। हालेलुया। स्वर्गको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर पिता तपाईँको ईश्वर हो। यदि तपाईँले शरीरको कुरा खोजी गर्दै हुनुहुन्छ भने वचनले भन्छ तपाईँको ईश्वर चाहिँ पेट हो। अनि जसले आफ्नो पेटलाई चाहिँ ईश्वर बनाएको छ, जतिखेर पनि खानाकै निम्ति, जतिखेर पनि खानाकै निम्ति, जतिखेर पनि खानाकै निम्ति, लाउनकै निम्ति, त्यो लाउन पाए त, त्यो खान पाए त, कुखुराको मासु खाइरहेछ लोकलको, खाँदै कुरा के गर्छ, अझै खसीको मासु खान पाए त, राँगोको मासु खाँदैछ, कुरा के गर्दैछ, सुँगुरको मासु खान पाए त, बुङ्गुरको मासु खान पाए त, पेट तिनीहरूको ईश्वर हो भन्छ। प्रिय, एक ठाउँमा यस्तो भन्छ, शरीर पेट दुवैलाई नै परमेश्वरले नष्ट गर्न सक्नुहुन्छ भन्छ। त्यस्तो नभए तापनि एक दिन तपाईँ हाम्रो यो शरीर ढलेर जान्छ प्रिय, यो संसारमै छोडिन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले याद गर्न पर्यो, तपाईँ हाम्रो पेट चाहिँ ईश्वर होइन, हाम्रो ईश्वर पेट होइन, हाम्रो ईश्वर शरीर होइन। हो, हामीले खान पर्छ, लाउन पर्छ। त्यसको निम्ति प्रभुले ग्यारेन्टी दिनुभयो, के खाउला, के लाउला, के पिउला भनेर तिमीहरू चिन्ता नगर। तिमीहरूले त्यो भन्नभन्दा अगाडि, त्यो तिमीहरूले सोच्नभन्दा अगाडि नै स्वर्गको तिमीहरूको पितालाई त्यो कुरा चाहिँ थाहा छ। हालेलुया। प्रभुले भन्नुभयो त्यसको निम्ति के खाने र के लाउने भन्नेको कुरा, कहाँ बस्ने भन्ने कुराको बारेमा तपाईँहरूले चिन्ता गर्न पर्दैन। त्यसको बारेमा हामीलाई भन्दा पनि अझै बेसी चिन्ता हाम्रो बुबालाई छ। हालेलुया। उहाँले त्यो कुराहरू चाहिँ याद गर्नुहुन्छ। अनि यो मान्छेहरू हेर्नुहोस् त कस्तो रहेछ त भन्दा आफ्नो विश्वासको जात डुबाउने मान्छेहरू, उनीहरूको मन चाहिँ खालि संसारिक कुरामा लागिरहँदो रहेछ। यो तपाईँ हाम्रो निम्ति एउटा चुनौती हो प्रिय। है, अगमबाडीहरू आउँदै थियो, कति संसारको कुराले गर्दाखेरि तिमीहरू अनाज्ञाकारी भइरहेका छौ, तिमीहरू मसँग जोडिन सकिरहेका छैनौ, तिमीहरूलाई मलाई भेटाउन सकिरहेका छैनौ। हेर्नुहोस् त, संसारको कुरालाई धेरै ध्यान दिन छोड्नुहोस्, संसारको कुरालाई ध्यान दिन छोड्नुहोस् प्रिय, त्यति धेरै ध्यान दिन छोड्नुहोस्। अनि यी मान्छेहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि नि, संसारका कुरामा मन लगाउने मान्छेहरू। हेर्नुहोस् त, यर्मिया 6 अध्यायको 10 पद तपाईँले हेर्नुहोस्। यर्मिया 6 अध्यायको 10 पद हामी पढौँ। यर्मिया पुरानो नियममा अगमवक्ताको पुस्तक यर्मिया 6 अध्यायको 10 पद। यहाँ भन्छ, म कसलाई भनौँ र चेतावनी दिउँ, कसले मेरो वचन सुन्ला, कसले मेरो कुरा सुन्ला? तिनीहरूका कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। परमप्रभुको वचन तिनीहरूका निम्ति मन नपर्ने भएका छ, तिनीहरू त्यसमा केही रुचि लिँदैन भन्छ। हेर्नु त कस्तो परमेश्वर यर्मिया अगमवक्ताद्वारा उहाँ चाहिँ बातचित गर्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म कसलाई सुनाऊ, म कसलाई भनौँ?
जुन मानिसहरू जसलाई मैले मेरो प्रजा भने, जुन मानिसहरू जसलाई मैले मेरो निज धन सम्पत्ति भने, अब तिनीहरू चाहिँ कस्ता भएका छन् रे? मेरो वचन मन नपराउने भएका छन्। अब मेरो वचनमा उनीहरूले कुनै रुचि नै राख्दैन भनेका छन्। हेर्नुहोस् त, के प्रिय तपाईँ पनि त्यस्तै त हुनुहुन्न कि तपाईँ हामी त्यस्तै त भएका छैनौँ कि उहाँको वचनै सुन्न मन नपर्ने, वचन भन्दा भन्दै उठेर जान्छ मान्छे। एकजना गइसक्नु भयो उठेर, होइन? वचन सुन्न मन नपर्ने, वचनमा रुचि नहुने। मलाई पास्टर नियामाको साह्रै मनपर्ने एउटा कुरा चाहिँ हो, चाहे जतिसुकै निन्द्रा लागोस्, चाहे जतिसुकै समय बितोस्, बेलुका सुत्ने बेलामा सुत्नको प्रार्थना, साँझको समयमा अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि एक अध्याय बाइबल पढेर मात्रै अनि बल्ल प्रार्थना सुरु हुन्छ। हालेलुया। अनि म पनि पढ्छु, अनि अहिले मैले लेबीको पुस्तक, गन्तीको पुस्तक मैले सकेँ। अब व्यवस्थाको पुस्तक सुरु हुन्छ मेरो व्यक्तिगत अध्ययनमा। अनि हाम्रो बिहानको हामीले रोमीको पुस्तक आज हामीले 2 अध्याय सक्यौँ। हामीले परमेश्वरको वचनमा रुचि राख्न पर्छ प्रिय। अनि मैले तपाईँलाई धेरैचोटि भनेको, यदि तपाईँले परमेश्वरको वचन पढ्नु भएन, परमेश्वरको वचन सुन्नु भएन, परमेश्वरको वचन तपाईँले सिक्नु भएन भने नि तपाईँले आत्मिक जीवन तपाईँले अगाडि बढाउनै सक्दैन, आत्मिक जीवन तपाईँ जिउनै सक्दैन। जबसम्म तपाईँले परमेश्वरको वचन सुन्नुहुन्न, पढ्नुहुन्न, बुझ्नुहुन्न, के हो पाप, के हो धर्म, के हो पवित्रता, के हो अपवित्रता, अशुद्धता, तपाईँले चालै पाउनुहुन्न। मैले तपाईँलाई योसम्म भने, तपाईँको अगाडि प्रभु येशू आएर उभिनु भए तापनि जबसम्म तपाईँलाई प्रभु येशूको बारेमा तपाईँलाई वचनबाट तपाईँले सिक्नु भएको छैन, वचनबाट तपाईँलाई थाहा छैन भने नि तपाईँले प्रभु येशू उभिएको देख्दाखेरि केवल तपाईँले उहाँको बाहिरी आवरणलाई मात्रै देख्ने हो, उहाँको आँखा तपाईँले यति मात्रै भन्न सक्छ कि प्रभु येशू मेरो अगाडि आएर उभिनु भयो, उहाँको केस यस्तो थियो, उहाँको आँखा यस्तो थियो, उहाँको मुख यस्तो थियो, नाक यस्तो थियो, अनुहार यस्तो थियो, उहाँको हात यस्तो थियो, कम्मर यस्तो थियो, छाती यस्तो थियो, खुट्टा यस्तो थियो, जुत्ता यस्तो, यति मात्र तपाईँले भन्न सक्छ। तर उहाँका स्वभाव, उहाँका स्वाभाविक गुणहरू, उहाँ कति प्रेमिलो हुनुहुन्छ, उहाँ कति दयालु हुनुहुन्छ, कति भलो हुनुहुन्छ, कति टिठालो हुनुहुन्छ, कति वास्ता गर्ने हुनुहुन्छ, उहाँ कति धर्मी हुनुहुन्छ, उहाँ कति पवित्र हुनुहुन्छ, उहाँ कति पूर्ण हुनुहुन्छ, यो सबै कुरा सिकाउने भनेको नि परमेश्वरको वचन हो। हालेलुया। त्यसले गर्दाखेरि प्रिय, म तपाईँलाई यो कुरा भन्छु, उत्साह दिन्छु तपाईँहरूलाई कि कहिल्यै पनि कहिले पनि परमेश्वरको वचन सुन्नदेखि तपाईँले नै आफूलाई कहिले पनि पर नराख्नुहोस्, पछि नपार्नुहोस्। परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचनमा तपाईँले रुचि राख्नुहोस् प्रिय। परमेश्वरको वचनमा तपाईँको बारेमा तपाईँको सम्पूर्ण जीवनी छ। तपाईँ जन्मेदेखि तपाईँको जीवनको अन्तिम दिनसम्मको, अन्तिम साससम्मको कुराहरू परमेश्वरको वचनले बताउँदछ प्रिय। संसारको मान्छेले ज्योतिष हेराउन जान्छ, बुझ्न चाहन्छ भविष्यमा के हुने हो भन्ने कुराहरू, तर उनीहरूले सबै कुरा भन्न सक्दैन। कोही मान्छेलाई भनिदिन्छ त चाहिँ मर्छस्, तर मर्दैन, तर त चाहिँ मर्दैनस् भन्ने मान्छे चाहिँ मर्छ। तर यशायाहको पुस्तकमा 46 अध्यायको 10 पदमा त्यहाँ चाहिँ भन्छ, यशायाह 46 अध्यायको 10 पदमा, सुरुदेखि अन्तिमसम्मको कुरा म तिमीलाई चाहिँ जानकारी दिन्छु भन्छ। हालेलुया। सुरुदेखि आदिदेखि अन्त्यसम्मको कुरा म तिमीलाई बताउँछु, म तिमीलाई बताउँछु, म तिमीलाई जानकारी दिन्छु भन्नुभएको छ। तपाईँ हाम्रो परमेश्वर। हालेलुया। त्यसले गर्दा हामीले उहाँको वचनमा हामीले रुचि राख्न पर्छ, उहाँको वचन तपाईँ हामीले सुन्नुपर्छ। अनि यो साह्रो मनपर्ने वचन चाहिँ तपाईँले व्यवस्था 32 को 46 र 47 पदमा हेर्नु भने मोसाले इस्राएलीहरूलाई अन्तिम दोस्रो व्यवस्थाहरू दिँदै गर्दाखेरि, अन्तिम आदेशहरू दिँदै गर्दाखेरि पवित्र आत्माले परिपूर्ण भएर, परमेश्वरको आत्माले परिपूर्ण भएर अनि इस्राएलीहरूलाई आदेशहरू दिँदै गर्दा, सल्लाहहरू दिँदै गर्दाखेरि मोसाले भन्दछन्, जुन वचनहरू मैले तिमीहरूको माझमा बोलेको छु, जुन वचनहरू मैले तिमीहरूसँग बोलेको छु, त्यो वचनहरू चाहिँ व्यर्थको शब्द होइन, त्यो चाहिँ तिमीहरूको निम्ति जीवन हुन् भनेको छ। हालेलुया। हेर्नुहोस् त, जति पनि यो परमेश्वरको वचन छ, यो बाइबल छ नि, यसमा कुनै पनि व्यर्थका कुराहरू छैन। तपाईँ हामीले सिकाउन, तपाईँ हामीलाई सच्याउन, तपाईँ हामीलाई जीवनको मार्गमा डोर्याउन, स्वर्गमा डोर्याउन, यो चाहिँ परमेश्वरले दिनुभएको उहाँको सल्लाहहरू, उहाँको विचारहरू छन्। प्रिय, मैले भुल गरिनँ भने यशायाह 48 अध्यायमा त्यहाँ चाहिँ भन्छ कि परमप्रभुले हाम्रो भलाइको निम्ति सिकाउनुहुन्छ भनेको छ। हालेलुया। हाम्रो भलाइको निम्ति उहाँले हामीलाई सिकाउनुहुन्छ, हाम्रो भलाइको निम्ति उहाँले आफ्नो वचन दिनुहुन्छ। उहाँ यति भलो परमेश्वर, भजन सङ्ग्रहको पुस्तकमा भन्छ उहाँ यति भलो हुनुहुन्छ, उहाँमा कुनै पनि खराबीले बास गर्नै सक्दैन, खराबी उहाँले मन पराउनु नै हुन्न भन्छ। यति भलो परमेश्वर। अनि कहिल्यै पनि तपाईँ हामी बिग्रेको, भत्केको, टुटेको, तपाईँ हामी नासिएको, तपाईँ हाम्रो खराबी भएको परमेश्वरले कहिले पनि उहाँले मन पराउनुहुन्न, कहिले पनि उहाँले देख्न चाहनुहुन्न, देख्न सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँ हाम्रो भलाइको निम्ति उहाँले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। हाम्रो भलाइको निम्ति उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँ हामीले परमेश्वरको वचनहरू याद गर्नुपर्छ। परमेश्वरको वचनले तपाईँ हामीलाई के भन्छ? चुनौतीको कुरा चाहिँ हामी गरौँ है त। भजन सङ्ग्रह तपाईँले 50:22 पद, भजन सङ्ग्रह 50:22 डरलाग्दो कुरा लेखिएको छ है त प्रिय। मान्छेले प्रभुलाई कति सजिलैसँग मान्छेले प्रभुलाई पहिला चिन्छ, विश्वास गर्छ, आउँछ प्रभुमा, पछिबाट गएर फेरि उसले भन्छ मैले त प्रभुलाई त्यागेँ, मैले प्रभुलाई छोडेँ, यो भयो त्यो भयो, अघि नै कुरा गरे जस्तै। हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो भन्छ, हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन। फेरि एकचोटि, हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही हुँदैन। हेर्नुहोस् त, परमेश्वरलाई बिर्सने हो, राम्ररी याद गर भनेको छ है त। परमेश्वरलाई बिर्सने हो, राम्ररी याद गर भनेको छ। भजन सङ्ग्रह 75 अध्यायमा हामी हेरौँ त, 75 अध्यायमा, अनि हामी अर्को तेस्रो विचारमा हामी गइहाल्छौँ। हामी भजन सङ्ग्रह 75 अध्याय यहाँ भनेको छ, 4 पददेखि म पढेँ, 4, 5, 6 पद। अहङ्कारीलाई म भन्दछु अहङ्कार नगर र दुष्टहरूलाई भन्दछु तिमीहरूको हाँक नदेखाओ, तिमीहरू स्वर्गको विरुद्धमा आफ्नो हाँक नदेखाओ अनि मुन्टो बटारेर वचन नबोल। विशेष गरेर 6 पद, पूर्वदेखि होस् वा पश्चिमदेखि अथवा मरुभूमिबाट होस्, कसैले पनि मानिसलाई उचाल्न सक्दैन। यदि मानिसलाई उचाल्न सक्ने कोही छ भने उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ हामीलाई परमेश्वरको वचनले होसियार गराउँदछ। परमेश्वरले हामीलाई होसियार गराउनुहुन्छ कि परमेश्वरलाई बिर्सनेहरू तिमीहरू चाहिँ खबरदार, तिमीहरू चाहिँ होसियार। तपाईँ हामीले परमेश्वरलाई बिर्सन हुँदैन। हालेलुया। उहाँले हामीलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै वास्ता गर्नुहुन्छ प्रिय। ए बाबा, अदनको बगैँचामा जब आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, पाप गरे, उनीहरूले गल्ती गरे, हे जाब यस्तो यिनीहरू त्यत्तिकै मरुन् भनेर उहाँले छोडिदिन पनि सक्नुहुन्थ्यो, तर त्यस्तो गर्नु भएन। त्यसको निम्ति उहाँले हेर्नुहोस् त समाधान उहाँले खोज्नुभयो, समाधान उहाँले बनाउनु भयो। तुरुन्तै उहाँले उत्पत्ति 3:15 अगमबानी गरिदिनु भयो, अब म तिमीहरूको निम्ति मुक्तिदाता पठाउँछु। हालेलुया। जुन शत्रु दियाबलसले तिमीहरूलाई पाप गर्न लगायो, मेरो आज्ञालाई उल्लङ्घन गर्न लगायो, अब त्यो विरोधी शत्रु, त्यो दियाबलसको शिर कुच्याउनको निम्ति म मेरो आफ्नो पुत्रलाई यो संसारमा पठाउँछु। हालेलुया। अनि मेरो पुत्र प्रभु येशूले पापको सबै खिल्ला नै नष्ट गरिदिनेछ, मृत्युको खिल्ला नै नष्ट गरिदिनेछ। हालेलुया। त्यो दियाबलको शिर कुच्याइदिनेछ, त्यसलाई पूर्ण रूपमा निशस्त्र पारी खुलोमला तमासा बनाइदिनेछ, त्यसको शिरै कुच्याइदिनेछ। हालेलुया। हेर्नुहोस् त, अनि तपाईँ हामीलाई उद्धार, मुक्ति, अनन्तको जीवन, तपाईँ हामीले गुमाएको हाम्रा अधिकारहरूलाई उहाँले फेरि पनि फिर्ता दिनुभएको छ। तपाईँ हाम्रो हातमा थमाइदिनु भएको छ। त्यो अधिकार तपाईँ हामीसँग छ, त्यो उत्तराधिकार अब तपाईँ हामीसँग छ। हालेलुया। अब त तपाईँ हामीले परमेश्वरको छोराछोरी हुने, उहाँको सन्तान हुने अधिकार तपाईँ हामीले पाएका छौँ प्रिय। अनि हामीले परमेश्वरलाई बिर्सन हुँदैन, परमेश्वरलाई भुल्न हुँदैन। कतिचोटि तपाईँ हामीलाई त्यस्तै लाग्छ, त्यस्तो लाग्न सक्छ, my life my choice, मेरो जीवन मेरो आफ्नो इच्छा अनुसार म गर्छु, मेरो इच्छा अनुसार म जिउँछु, मलाई कसैले केही भन्न पर्दैन, मलाई कसैले सिकाउन पर्दैन। तर पनि प्रिय कुरा के हो भन्दाखेरि अघि नै मैले भने, प्रभु येशू बिना तपाईँ हामी केही पनि छैनौँ प्रिय। साधु सुन्दर सिंह प्रभुको जन, प्रभुको छोरा, उहाँले चाहिँ यसो भन्नुभयो, साधु सुन्दर सिंहले, हे प्रभु तपाईँ बिना मेरो जीवन पानी बिनाको माछा जस्तै तडपिन्छ। कस्तो शक्तिशाली सुन्दर कुरा उहाँले भनेको, हेर्नुहोस् त, तपाईँ बिना मेरो जीवन पानी बिनाको माछा जस्तै तडपिन्छ। तपाईँलाई याद छ, माछालाई नै पानी बिना केही पनि केही पनि केही पनि छैन। सुनकै पोखरी, हिरामोतीकै पोखरी, हिरामोती सुन चाँदीले सजाएर सजी सजाऊ एउटा पोखरी बनाएर माछालाई त्यसमा चाहिँ राखिदिए तापनि यदि त्यसमा पानी छैन भने माछाको काम छैन, माछा जीवित रहन सक्दैन प्रिय, माछा जीवित रहन सक्दैन, माछा तडपेर मर्छ। तपाईँ हामी त्यस्तै छौँ प्रिय, तपाईँ हाम्रो आत्मा त्यस्तै छ। त्यसले गर्दा हामीले गीत गाउँछौँ नि, सुन र चाँदीले तपाईँको प्रेमलाई किन्न सक्दिनँ, बहुमूल्य अत्तरले तपाईँको प्रेमलाई सजाउन सक्दिनँ, तपाईँ बिना म केही पनि छैन। I am nothing without Jesus. हामी गीत गाउँछौँ नि, तपाईँ बिना केही छैन म, सुन र चाँदीले येशूको प्रेमलाई किन्न म सक्दिनँ, बहुमूल्य अत्तरले येशूको प्रेमलाई सजाउन सक्दिनँ, येशू बिना केही छैन म, येशू बिना केही छैन म। हालेलुया। हामीले त्यो कुरा चाल पाउन पर्छ प्रिय, हामीमा त्यो चेतना हुनपर्छ, तपाईँ बिना म केही पनि छैन, I am nothing without Jesus. हामीमा त्यो चेतना हुनपर्छ प्रिय। प्रभु येशू बिना हामीलाई कसैले उचाल्न सक्दैन। वचनले भन्छ, न त पूर्वबाट न पश्चिमबाट, मरुभूमिबाट, कहीँबाट पनि मानिसलाई कसैले उचाल्न सक्दैन। हामीलाई उद्धार गर्ने, हामीलाई मुक्ति दिने, हामीलाई हाम्रो पाप र अधर्मबाट बाहिर निकाल्ने, धार्मिकतामा ल्याउने, पवित्रतामा ल्याउने, अन्धकारको शक्ति, अन्धकारको राज्यदेखि निकालेर हामीलाई ज्योतिको राज्यमा, ज्योतिको सन्तान हुनको निम्ति ल्याउन सक्ने भनेको केवल प्रभु येशू नै हुनुहुन्छ। हालेलुया। त्यसले गर्दा उहाँलाई तपाईँ हामीले कहिले पनि त्याग्न हुँदैन, तपाईँ हामीले उहाँलाई कहिले पनि छोड्न हुँदैन। हिब्रूको पुस्तक मजा लाग्यो है त, हिब्रूको पुस्तक 3 अध्यायको 12 पद, अनि त्यहाँबाट हामी तेस्रो विचारमा गइहाल्छौँ। हामी कन्क्लुजनमा आउँछौँ, हामी अन्त्यतिर हामी पुगिसकेका छौँ। हिब्रूको पुस्तक 3 अध्यायको 12 पद, यहाँ चाहिँ भन्छ, भाइ हो होस गर, होस गर भन्नुहोस् त। भाइ हो होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् भन्छ। हेर्नुहोस् त, भाइ हो, यसमा भाइ हो मात्रै हुँदैन, सँगसँगै बहिनी हो, आमा हो, दिदी हो, सबै हुन्छ है यसमा।
होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस् भन्छ। दुष्ट हृदयले, अविश्वासी हृदयले जीवित परमेश्वर, जिउँदो परमेश्वर प्रभु येशूबाट टाढा नलैजाओस् भन्छ। त्यसैले गर्दा हितोपदेशको पुस्तकमा 4 अध्यायको 23 पद हुनुपर्छ, मैले यदि भुल गरिनँ भने त्यहाँ चाहिँ के भन्छ अरे? सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो नै तिमीहरूको जीवनको मूल हो भनेको छ। हालेलुया। तपाईँ हामीलाई हेर्ने प्रभु येशूले, परमेश्वरले हेर्ने हाम्रो अनुहार होइन, हाम्रो रूप होइन, हाम्रो हृदयभित्र हेर्नुहुन्छ भन्छ। पहिलो शमूएल 16 अध्यायको 7 पदमा होला, मैले भुल गरिनँ भने, उहाँले हाम्रो भित्र हेर्नुहुन्छ भन्छ। यर्मिया 17 अध्यायको 10 भन्छ, हामीले गरे अनुसारको कामहरूको इनाम दिनको निम्ति, हामीलाई पुरस्कार दिनको निम्ति हाम्रो हृदयभित्र उहाँले तलास गर्नुहुन्छ भन्छ, हाम्रो हृदयभित्र खोज्नुहुन्छ भन्छ। हालेलुया। अनि उहाँको निम्ति ठाउँ छ कि छैन? प्रभु येशूको निम्ति ठाउँ छ कि छैन? उहाँलाई हामीले कुन स्थानमा राखेका छौँ? सायद उहाँले हाम्रो हृदयभित्र हेर्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रिय, तपाईँ हामीमा भएको हृदयलाई नै हामीले दुष्ट बनाउनु हुँदैन, अविश्वासी बनाउनु हुँदैन। जुन चाहिँ हाइमेनेस र अलेक्जेन्डरले आफ्नो विवेकलाई कायम राखेन भन्छ, आफ्नो विवेकलाई उनीहरूले इन्कार गरे अनि उनीहरूले विश्वासको जात डुबाए भन्छ। तपाईँ हामीले कहिले पनि हाम्रो विश्वासको जातलाई डुबाउनु हुँदैन। हालेलुया। हामी तेस्रो विचारमा हामी जाउँ। फिलिपी 3 अध्यायको 15 र 16 पद, फिलिपी 3 अध्यायको 15 अनि 16 पद यहाँ भन्छ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। हालेलुया। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ भनेको छ। हालेलुया। फेरि पढेमा, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। हालेलुया। प्रभु येशूलाई विश्वास गरेर आजको दिनसम्म तपाईँले के प्राप्त गर्नु भएको छ है? के प्राप्त गर्नु भएको छ तपाईँले? के फिल हुन्छ तपाईँलाई? तपाईँले के पाएको जस्तो हुन्छ प्रभु येशूलाई पाएर? प्रभु येशूलाई तपाईँले पाउनुभयो, तपाईँले मुक्ति पाएको जस्तो त्यो तपाईँलाई अनुभव छ कि छैन? उद्धार पाएको जस्तो अनुभव छ कि छैन? तपाईँमा अनुभवको कुरा भन्दा पनि त्यो कन्फिडेन्स तपाईँमा छ कि छैन? प्रिय, तपाईँले पाउनुभएको उद्धार, मुक्ति, अनन्तको जीवन, त्यसमा थुप्रो प्रतिज्ञाहरू छन्। तपाईँको चङ्गाई, स्वस्थ, आरोग्यता, तपाईँको विजय है, तपाईँको सबै कुरा त्यसमा, छुटकारा, सबै कुराहरू परमेश्वरको प्रतिज्ञाहरू छन्। अनि यो उद्धार र मुक्ति त्यो प्याकेज, त्यो भित्र सबै कुरा छ, सबै कुरा छ त्यसमा। अनि तपाईँले आजको दिनसम्म के चाहिँ पाएको छु जस्तो लाग्छ त? हेर्नुहोस् त, के पाएको छु जस्तो लाग्छ त त्यसमा चाहिँ? अनि भन्छ जे प्राप्त गरेका छौ त्यसमा चाहिँ तिमीहरू दरिला भएर बस भनेको छ। हालेलुया। आजको दिनसम्म तपाईँहरूले पाएको कुरामा तपाईँ हामी दरिलो भएर बस्नुपर्छ। अनि गएर 1 पत्रुस 4:7 पदमा एकदम सरासर म गएँ। 1 पत्रुस 4:7 पदमा यहाँ चाहिँ भन्छ सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह भनेको छ। हालेलुया। अघि नै के भने रे, तिमीहरूमा अरू कुनै विचार छ भने त्यो पनि परमेश्वरले तिमीलाई प्रकट गरिदिनु हुनेछ भन्ने कुरा हामीले अहिले हेऱ्यौँ। फिलिपी 3 अध्यायको हामीले 15-16 पदहरू पढ्दै गर्दाखेरि अर्कै तिमीहरूमा त्यस्तो केही विचार छ अथवा तिमीहरूमा केही दुविधा छ प्रभु येशूको बारेमा, तपाईँको विश्वासको बारेमा, तपाईँको आत्मिक जीवन जियाइमा, तपाईँको आत्मिक यात्राको त तपाईँ जो गन्तव्यतिर अगाडि बढ्दै हुनुहुन्छ त्यसमा तपाईँ केही कुरामा दुविधा तपाईँमा छ भने नि तपाईँले प्रार्थना गर्नु पर्यो, शुद्ध मनको भएर प्रार्थना गर्नु पर्यो, परमेश्वरले त्यो पनि तपाईँलाई प्रकट गरिदिनुहुनेछ भनेको छ। हालेलुया। उहाँले प्रकट गरिदिनुहुनेछ, उहाँले बताउनुहुनेछ। हेर्नुहोस् त, प्रेरित 16 अध्यायमा तपाईँले हेर्नुभयो भने नि, प्रेरित 16 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के लेख्छ भन्दाखेरि नि, जब चेलाहरू सुसमाचार सुनाउँदै गए अनि त्यहाँ एकजना लिडिया भन्ने एउटा छोरी मान्छे भेट भयो। अनि उनलाई चाहिँ सुसमाचार सुनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ भन्छ उनले चाहिँ त्यो सुसमाचार बुझ्न सकुन् भनेर उनको हृदय खोलिदिनु भयो भनेको छ। हालेलुया। परमेश्वरले उनको हृदय खोलिदिनु भयो अनि उनले चाहिँ विश्वास गर्न सके भन्छ। हालेलुया। अनि तपाईँले लुका 24:45 पदमा हेर्नुभयो भने नि प्रभु येशू जब बौरी उठेर उहाँ चाहिँ हिँड्दै हुनुहुन्थ्यो, डुल्दै हुनुहुन्थ्यो, अर्थात् चेलाहरूलाई भेट्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ नि दुईजना व्यक्तिहरू अनि प्रभु येशूसँग बाटोमा भेट भए, बातचित गर्दै गए। तर उनीहरूले प्रभु येशूलाई चिन्न सकेनन्। प्रभु येशूको मृत्युको बारेमा, उहाँको गराइको बारेमा अनि कुरा चाहिँ चल्यो, तर प्रभु येशूलाई उनीहरूले चाहिँ चिन्न सकेन। जब प्रभु येशू उनीहरूको घरमा जानुभयो अनि त्यहाँ रोटी भाँचेर जब खान थाल्नुभयो त्यहाँ चाहिँ, अनि त्यतिखेर के भन्छ भन्दाखेरि नि उनीहरूको समझ चाहिँ खोलिदिनु भयो अरे क्या प्रभु येशूले। ती दुईजना व्यक्तिको समझ खोलिदिनु, उनीहरू चेलाहरू थिएन, अर्कै व्यक्तिहरू थिए, उनीहरूको समझ खोलिदिनु भयो अरे। अनि उनीहरूले प्रभु येशूलाई चिन्न सके, उहाँ त प्रभु येशू पो हुनुहुन्छ त, उहाँ त बौरी पो उठ्नु भएछ भन्ने कुरा चाहिँ उनीहरूले त्यतिखेर थाहा पाए। हालेलुया। अनि गर्दा तपाईँले 1 यूहन्ना 5:20 पदमा हेर्नु भने त्यहाँ के भनेको छ भन्दाखेरि तपाईँ हामीले प्रभु येशूलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई चाहिँ के दिनुभयो अरे, हामीलाई समझ दिनुभएको छ भनेको छ। हालेलुया। प्रभु येशूलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामीले अझै पनि पत्रुसको पुस्तकमा भने जस्तै हामीले शुद्ध मनको बारेमा हामीले प्रार्थना गर्नु पर्यो। तपाईँमा कुनै पनि त्यस्तो दुविधा छ भने प्रभु येशूको बारेमा तपाईँ हो कि होइन प्रभु, तपाईँ हो कि होइन, मान्छेमा धेरैचोटि त्यस्तो हुन्छ। मलाई कस्तो लाग्छ, नमिठो लाग्छ मलाई जब बप्तिस्मा दिने यूहन्नाको बारेमा, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिँदै थिए मानिसहरूलाई, भिडको भिड आउँदै थियो मान्छेहरू बप्तिस्मा लिन, पश्चातापको बप्तिस्मा, पानीको बप्तिस्मा उनले दिन्थे। अनि त्यहाँबाट जब प्रभु येशू यूहन्नाको हातबाट बप्तिस्मा लिन आइराख्नु भएको थियो, टाढै परै उहाँ चाहिँ जब प्रभु येशू आउनुभयो अनि बप्तिस्मा दिन छोडेर नि यूहन्नाले यस्तो प्रभु येशूलाई हेरे अनि मानिसहरूलाई यस्तो सङ्केत गरेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। हेर्नुहोस् त, यूहन्नाले प्रभु येशूको बारेमा परिचय दिए मानिसहरूलाई, संसारको पाप उठाइ लैजाने उहाँ चाहिँ परमेश्वरका थुमा हुनुहुन्छ, उहाँ चाहिँ हेर तिमीहरूले। तर पछिबाट चाहिँ नि हेरोद राजाले बप्तिस्मा दिने यूहन्नालाई समातेर पक्रेर जेलमा हाल्यो। अनि जेलमा पसिसकेपछि नि उसको मनमा, उसको हृदयमा यस्तो दुविधा आयो, उसको मनमा यस्तो प्रश्न आयो। अनि उसले आफ्नो मानिसहरू पठायो प्रभु येशूकोमा। अनि के भनेर सोध्न पठायो भन्दाखेरि नि, संसारमा आउनु हुने ख्रिस्ट मुक्तिदाता तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ प्रभु भनेर सोध्न पठाएको छ त्यहाँ। हेर्नुहोस् त, पहिला उसले एकदमै त्यत्रो भिडलाई चाहिँ उसले भन्यो, ऊ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमालाई हेर। त्यत्रो मान्छेलाई उसले बिना हिचकिचाट सङ्कोच नमानिकन, शङ्का नगरिकन उसले चाहिँ भन्न सक्दैछ कि उहाँ नै हुनुहुन्छ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, उहाँलाई हेर। तर त्यही मान्छे पछि जब जेलमा पर्यो, कैदखानामा पर्यो, समस्यामा पर्यो, त्यतिखेर उसले फेरि प्रभु येशूलाई सोध्न पठाउँदैछ मानिसहरू कि संसारमा आउने ख्रिस्ट मुक्तिदाता तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ। हेर्नुहोस् त, धेरैचोटि प्रिय मान्छेमा दुविधा आउँछ, दुविधा आउँछ। त्यसले गर्दा पत्रुसले भन्छन् तिमी शुद्ध मनको भएर तिमी प्रार्थना गर। पावलले भन्छन् फिलिपीहरूलाई, तिमीमा कुनै पनि अरू त्यस्तो विचारहरू छन् अथवा तिमीमा कुनै त्यस्तो दुविधाहरू छ भने तिमीलाई उहाँले नै सबै कुरा प्रकट गरिदिनुहुनेछ। हालेलुया, प्रकट गरिदिनुहुनेछ। त्यसले गर्दाखेरि हामी पहिलो तिमोथी 6:19 हामी एकदम अन्ततिर आइसकेका छौँ। पहिलो तिमोथी 6:19 पद, पहिलो तिमोथी 6:19, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। हालेलुया। हेर्नु त, यसरी आफ्नो लागि भविष्यको असल जग बसाल्न सकुन् ताकि तिनीहरूले त्यो जीवन पक्रिराख्न सकुन् जो साँच्ची नै जीवन हो। धेरैचोटि प्रियहरू, तपाईँ हामीले यो शरीरलाई चाहिँ मेरो जीवन म भन्छौँ, हामी हाम्रो मनलाई चाहिँ भन्छौँ हामी म मेरो जीवन भन्छौँ, तर साँच्चीकै जीवन चाहिँ हाम्रो आत्मा, जो चाहिँ म भन्नुहोस् त फेरि पनि हामी आत्मा हौँ प्रिय, तपाईँ हामी आत्मा हो। अघि नै मैले भने हामीसँग प्राण छ, हामी शरीरमा बास गर्छौँ, तर यो शरीर एक दिन ढलेर जान्छ, एक दिन शरीर ढलेर जान्छ प्रिय। हेर्नुहोस् त, त्यसले गर्दाखेरि जुन जीवन प्रभु येशूले तपाईँ हामीलाई थमाइदिनु भयो, जुन दिन तपाईँ हामीले उहाँलाई हाम्रो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यो दिन तपाईँ हामीलाई उहाँले थमाइदिनु भएको जीवन चाहिँ, त्यो जीवन चाहिँ साँच्चीकै जीवन हो। हालेलुया। त्यसलाई तपाईँ हामीले पक्रिराख्न पर्छ, त्यसलाई तपाईँ हामीले गुमाउन हुँदैन, त्यसलाई तपाईँ हामीले हराउन हुँदैन, त्यसलाई तपाईँ हामीले त्याग्न हुँदैन प्रिय। त्यो चाहिँ साँच्चीकै जीवन हो। हालेलुया। तिमोथीलाई पावलले सिकाउँदै गर्दा अनि अरूको विषयमा उनले तेस्रो व्यक्तिको बारेमा पावलले भन्दैछन्, त्यो जीवन पक्रिराखुन् तिनीहरूले जो चाहिँ साँच्ची नै जीवन हो। हालेलुया। जो साँच्ची नै जीवन हो, त्यसको निम्ति तपाईँ हामीले परिश्रम गर्नुपर्छ प्रिय, परिश्रम गर्नुपर्छ। सेवा, सङ्गति, प्रार्थना, उपवास, वचन अध्ययन, वचन सुन्ने कुराहरू, वचन पढ्ने कुराहरू। हालेलुया। अनि हामी यूहन्नाको पुस्तक 6 अध्यायमा तपाईँ फेरि आउनुहोस्। अब दुईटा पद छ मसँग। यूहन्ना 6 अध्यायको सुसमाचार यूहन्नाको पुस्तक 6 अध्यायको 66 देखि 71 पदसम्म। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? यहाँ चाहिँ प्रभुले सोध्ने, यहाँ चाहिँ के भन्छ भने धेरैजना उहाँको चेलाहरू उहाँका पछि लाग्नेहरूले प्रभु येशूलाई त्यागेर, प्रभु येशूलाई छोडेर उनीहरू। अनि त्यहाँबाट यहाँ चेलाहरू जो चाहिँ 12 जना चेलाहरू थिए, उनीहरूलाई पनि प्रभुले सोध्दै हुनुहुन्छ, के अरू मान्छेले जस्तै तिमीहरूले पनि मलाई त्यागेर जान्छौ? के अरू मान्छेले जस्तै तिमीहरूले पनि मलाई छोडेर जान्छौ? अनि यहाँ चाहिँ किन चाहिँ मान्छेले छोडे, किन त्यागे त भन्दाखेरि तपाईँले 6 अध्यायको सुरुमा हेर्नु भने यहाँ चाहिँ प्रभुले यस्तो भन्नुभयो कि तिमीहरूले मलाई चाहिँ किन खोज्छौ, तिमीहरूले मलाई किन पछ्याउँछौ थाहा छ? पेटभरि रोटी खाएको कारणले, अगाउन्जेल खाएको कारणले। त्योभन्दा अलि अगाडि नै प्रभु येशूले 5000 जनालाई उहाँले खुवाउनु भयो, त्यो पनि एकदमै उजाड स्थानमा, त्यो उजाड ठाउँमा, चौरीमा, त्यहाँ दुकानहरू केही नभएको ठाउँमा 5वटा रोटी 3टा माछाले हेर्नु त उहाँले 5000लाई 4000लाई उहाँले खुवाउनु भयो। त्यहाँबाट त उनीहरूलाई त यति मजा लाग्यो, प्रभु येशूको पछि लाग्दा त खान पाइने रहेछ, परिश्रमै नगरी, कामै नगरी, दुःखै नगरी खान पाइन्छ, चल्दिने हो प्रभुको पछाडि, आखिरी जिन्दगी के खानको लागि त हो, पेट ईश्वर। अघि न हामीले पढ्यौँ नि, लाग्ने हो प्रभुको पछाडि। अनि त्यहाँबाट त्यहाँ आउँदाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि तिमीहरूले मलाई वास्तवमा नि पछाएको कारण चाहिँ, पछ्याउनुको तात्पर्य के हो भन्दा नि पेटभरि तिमीहरू चाहिँ अगाउन्जेल तिमीहरू रोटी खाएको कारणले गर्दाखेरि हो। त्यसले गर्दा म तिमीलाई के भन्छु भन्दाखेरि तिमीहरूले नष्ट भएर जाने भोजनको निम्ति तिमी परिश्रम नगर, तर अनन्तसम्म रहने भोजनको निम्ति परिश्रम गर। त्यहाँदेखि नि प्रभु येशूले आत्मिक कुरा चाहिँ उहाँले जब बताउन लाग्नुभयो, आत्मिक कुरा सिकाउन लाग्नुभयो, स्वर्गबाट ओर्ली आएको रोटी म हो, मेरा पुर्खाले अर्थात् तिम्रा पुर्खाले जो उजाड स्थानमा मोसाले अगुवाई गर्दै गर्दा 40 वर्षसम्म जुन चाहिँ स्वर्गबाट रोटी खाए उनीहरूले, मन्ना खाए तिनीहरूले, त्यो त मरेर गए उनीहरू। तर जुन रोटी चाहिँ म दिन्छु नि त्यो खाने चाहिँ कहिले पनि मर्दैन, त्यसमा अनन्त जीवन रहनेछ। अनि त्यो रोटी चाहिँ स्वर्गबाट ओर्ली आएको रोटी म नै हो। तिमीहरूले मेरो देह खान पर्छ, मेरो रगत पिउन पर्छ।
उहाँले चाहिँ आत्मिक कुराहरू उहाँले बोल्दै हुनुहुन्थ्यो, अर्थात् उहाँको शरीर नै खाने, उहाँकै मासु खाने, रगत खाने भन्नुभएको थिएन। तर उहाँको बलिदानलाई चाहिँ विश्वास गर्नुपर्छ, उहाँको बलिदानलाई चाहिँ ग्रहण गर्नुपर्छ। उहाँको शरीरमा परेका ती कोराका चोटलाई, उहाँको कोखामा भाँडाले छेडिएका ती शरीरहरूलाई तिमीहरूले विश्वास गर्नुपर्छ। अनि कोरा लाउँदै गर्दा बगेको रगत, काँटी ठोक्दै गर्दाखेरि बगेको रगत, कोखामा भालाले हान्दै गर्दाखेरि बगेको रगतमा तिमीहरूले चाहिँ विश्वास गर्नुपर्छ। अनि तिमीहरूसँग चाहिँ अनन्तको जीवन रहनेछ। अनि त्यहाँ त मान्छेहरूमा पुरा विवाद हुन्छ, अरे यो त योसेफको छोरो, यसको मासु खानु पर्ने, हामीले यसको रगत पिउनु पर्ने, छाड्दे। अनि त्यहाँबाट प्रभुलाई उनीहरूले छोड्न थाले, प्रभुलाई त्याग्न थाले, उनीहरूले धेरैजनाले छोडेर गए। अनि त्यहाँबाट यहाँ प्रभुले आफ्नो 12 जना चेलाहरूलाई उहाँले सोध्दै हुनुहुन्छ, यस्तो गम्भीर तरिकाले सोध्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, येशूले बाह्रै, हेर्नुहोस् त, यसपछि उहाँले चेलाहरूमध्ये धेरैजना पछि हटेर उहाँसँग हिँड्न छोडे। येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरूले पनि मलाई त्यागेर जाने? के तिमीहरूले पनि मलाई त्यागेर जाने? 68 पदमा सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईंसित अनन्त जीवनका वचन छन्। हालेलुया। यो चाहिँ सुन्दै गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ प्रिय, कस्तो लाग्छ मलाई यो सुन्दै गर्दाखेरि। प्रभुले सोध्दै हुनुहुन्छ गम्भीरतापूर्वक। प्रभुलाई कता कता त्रास छ, कता कता उहाँलाई चाहिँ चिन्ता छ कि यिनीहरूलाई मैले 3 वर्षसम्म यिनीहरूलाई सिकाएँ, 3 वर्षसम्म मैले यिनीहरूलाई सँगै हिँडाएँ, कतै यिनीहरू पनि मान्छेको लहै लहैमा, त्यो भिडको लहै लहैमा लागेर यिनीहरू पनि कतै मलाई छोड्ने हुन् कि, कतै त्याग्ने हुन् कि। अनि प्रभुले गम्भीरतापूर्वक सोध्नुभयो, के तिमीहरूले पनि मलाई त्यागेर जान्छौ? के तिमीहरूले मलाई त्यागेर जान्छौ? तर यस्तो त्यस्तो प्रश्नको उत्तरमा नि पत्रुसले चाहिँ के भन्दैछ, हे प्रभु, तपाईँलाई त्यागेर हामी कस कहाँ जाउँ? तपाईँलाई त्यागेर हामी कस कहाँ जाउँ? किनभने तपाईँसँग अनन्त जीवनको वचन छ। प्रिय, यो चाहिँ तपाईँ हाम्रो निम्ति पनि एउटा चुनौती हो प्रिय, कि तपाईँले प्रभु येशूलाई त्यागेर तपाईँ कस कहाँ जानुहुन्छ? तपाईँलाई कसले उद्धार दिन सक्छ? तपाईँलाई कसले मुक्ति दिन सक्छ? तपाईँलाई कसले तपाईँलाई अनन्त जीवन दिन सक्छ? कसले तपाईँलाई स्वर्ग लान सक्छ? तपाईँलाई त्यो अन्धकारको शक्तिदेखि तपाईँलाई कसले छुटाउन सक्छ? होला तपाईँको शारीरिक रोग बिमार त डाक्टरले पनि निको पार्ला, दबाईले पनि निको पार्ला, तर तपाईँको आत्मिक रोगलाई चाहिँ कसले निको पार्छ? तपाईँको आत्मिक रोगलाई चाहिँ कसले निको पार्छ? तपाईँ कस कहाँ जाने? पत्रुसले भन्दैछ, प्रभु तपाईँलाई छोडेर हामी कस कहाँ जाउँ? तपाईँलाई त्यागेर हामी कस कहाँ जाउँ? किनभने तपाईँसँग अनन्त जीवनको वचन छ। आजको टपिकको परमेश्वरलाई कहिले पनि नत्याग्नुहोस् भनेको, परमेश्वरलाई कहिले पनि नत्याग्नु। जीवनमा कहिले दुःख, कहिले सुख, कहिले सजिलो, कहिले अप्ठ्यारो। हाम्रो शरीरले अझै पनि उद्धार पाएको छैन। हाम्रो शरीरमा कतिचोटि रोग बिमारहरू आउँछ। हामी पापले भरिएको एउटा भ्रष्ट संसारमा, पृथ्वीमा हामी छौँ, जसको कारणले गर्दाखेरि हामीले विभिन्न प्रकारका समस्याहरू हामीले भोग्न पर्छ। परिस्थितिहरूले हामीलाई धेरैचोटि हामीलाई आफ्नो भुमरीमा पार्न खोज्छ।
तपाईँलाई भन्छु प्रभु।
जीवनमा जेसुकै भए तापनि, जस्तो सुकै भए तापनि तपाईँले यो कुरा चाहिँ अठोट गर्नुपर्छ, तपाईँले यो कुरा सङ्कल्प गर्नुपर्छ प्रिय। अनि तपाईँले प्रभुलाई जहिले पनि भन्नुपर्छ, प्रभु तपाईँलाई छोडेर म कस कहाँ जाउँ, तपाईँलाई छोडेर म कस कहाँ जाउँ। हामीलाई बचाउने, हामीलाई छुटाउने, हामीलाई उद्धार मुक्ति दिने, अनन्तको जीवन दिने उहाँ नै हुनुहुन्छ, प्रभु येशू नै हुनुहुन्छ।
उहाँ बाहेक अर्को कोही छैन हामीलाई माया गर्ने, हामीलाई वास्ता गर्ने। तपाईँ बिमारी हुँदाखेरि तपाईँलाई ओछ्यानमा भेट्न आउने प्रभु येशू नै हुनुहुन्छ प्रिय। तपाईँलाई खाँचोमा परेको बेलामा, तपाईँ अभावमा परेको बेलामा तपाईँले उहाँको हातलाई देख्न नसके पनि उहाँको अदृश्य हातले जुटाउने त्यो हात चाहिँ प्रभु येशूको, अरू कसैको पनि होइन प्रिय। प्रभु येशू मात्रै हुनुहुन्छ हामीलाई माया गर्ने। यस्तो भन्छ वचनले कि परमेश्वरले हामीप्रति भएको प्रेम यसैमा प्रमाणित गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हेर्नुहोस् त, हामी पापी छँदै उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो। आफू मरेर हामीलाई बचाउने, आफू रित्तिएर हामीलाई भर्ने, नाङ्गेर पहिराउने, अपमान सहेर महिमित पार्ने, हामीलाई तिरस्कार सहेर पितासँग मिलाप गराउने, धनी परमेश्वर गरिब बनेर हामीलाई धनी बनाउने उहाँ मात्रै हो। आफू श्रापित बनेर हामीलाई सम्पूर्ण श्रापबाट मोल तिरेर छुटाउने, हामीलाई निको पार्न कोर्राका चोट खाने, हामीलाई धर्मी बनाउन पापै नचिन्ने, हाम्रा निम्ति पाप बनिने प्रभु येशू नै हुनुहुन्छ। अनि पत्रुसले भन्छन्, प्रभु तपाईँलाई छोडेर हामी कस कहाँ जाउँ, तपाईँलाई छोडेर हामी कस कहाँ जाउँ, तपाईँसँग अनन्त जीवनको वचन छ। हालेलुया, जीवनको वचन छ। हबक्कुकको पुस्तकमा तपाईँ आउनुहोस् अनि म अन्त्य गरेँ, म सकेँ। हबक्कुकको पुस्तक, हबक्कुकको अन्तिम खण्ड, हामीले गीत गाउँछौँ। हामीले 17 पददेखि म तल पढेँ। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठामा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हालेलुया। अनि तपाईँ हामी पनि यो हबक्कुकको जुन चाहिँ एउटा निर्णय छ नि प्रिय, यो निर्णयमा तपाईँ हामी चाहिँ रहन पर्छ कि मेरो जीवनमा कुनै सुधार नहोस्, मेरो स्थितिमा कुनै सुधार नहोस्, मेरो परिस्थितिमा कुनै सुधार नहोस्, तर पनि म तपाईँमै रमाउनेछु। हालेलुया। म तपाईँलाई नै विश्वास गरिरहनेछु, म तपाईँलाई नै पछ्याइरहनेछु। चाहे अन्जिरको बोटमा कुनै पनि मुना नलागोस्, फुलै नफलोस्, फलै नफलोस्, खेतबारीमा चाहे कुनै उब्जनी नै नहोस्, गोठहरूमा कुनै वस्तु नै नहोस्, तर पनि म तपाईँमा नै रमाउनेछु। हालेलुया। म तपाईँमा नै रमाउनेछु। तपाईँलाई नै म विश्वास गरिरहनेछु, म तपाईँलाई नै पछ्याइरहनेछु। हालेलुया। तपाईँ हामी पनि यो निर्णयमा, हबक्कुकको जस्तो निर्णयमा तपाईँ हामी आउनुपर्छ प्रिय। अनि तपाईँ हामीले पत्रुसले जस्तै तपाईँ हामीले भन्नुपर्छ, प्रभु तपाईँलाई त्यागेर, तपाईँलाई छोडेर म कहाँ जाउँ, कस कहाँमा जाउँ म? तपाईँसँग जीवनका वचन छ। हालेलुया। फेरि पनि अन्तिममा म तपाईँलाई भन्छु, परमेश्वरलाई, प्रभु येशूलाई कहिले पनि नत्याग्नुहोस्। जस्तो सुकै अवस्था परिस्थिति, जस्तो सुकै दुःखका समय, सङ्कटका समय, जेसुकै होस् प्रिय, विरोधहरूको बिचमा पनि प्रभु येशूलाई कहिले पनि नत्याग्नुहोस्। हालेलुया। प्रभु येशूलाई कहिले पनि नत्याग्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अब प्रार्थना गरौँ। एक ठो।